December 2020. Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। सो थम्बनेल अनि टाइटलमा देखिसक्नुभयो आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर। आज पनि मैले व्यक्तिगत बाइकहरूलाई लिएर आएको छु है, र कुनै पनि नयाँ कुरा होइन है। अलवेज मैले चाहिँ अब हुन्छ नि व्यक्तिगत बाइकहरूलाई लिएर आएको छु। जे हजुरहरूले पनि मन पराइदिइराख्नु भएको छ, सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अब चाहिँ हामीले 50K hit गर्नुपर्छ है चाँडै, त्यस कारणले पनि सेयर गरेर साथ दिनु होला। हजुरहरूले सेयर गर्नुभयो भने चाहिँ अवश्य पनि 50K पुग्छ चाँडै है। गुड न्युज पनि छ, अब चाहिँ म छिट्टै रिकन्डिसनमा गएर पनि भिडियो सुट गर्नेछु। हजुरहरू धेरैजना लिस्ट गर्नुभएको थियो अब चाहिँ रिकन्डिसनमा गएर भिडियो सुट गर्नु ब्रो भनेर। च्यानलमा फर्स्ट टाइम पाइला देख्नुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अल अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरू बाइक, स्कुटर, कार, भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने लिङ्क अलवेज डिस्क्रिप्सन बक्समा हुन्छ, अनि नम्बर पनि त्यही डिस्क्रिप्सन बक्समा हुन्छ। अनि त्यहाँ चाहिँ भ्लगहरू पनि छ है, पुरानो भ्लग्सहरू पनि छ, त्योहरूलाई पनि एकचोटि चेकआउट गरिदिनु होला। अनि हजुरहरूलाई सेकेन्ड ह्यान्ड क्यामेरा, DSLR, गोप्रोहरूको भिडियो हेर्न मन छ अथवा हजुरहरूको पनि बेच्न मन छ भने चाहिँ तल लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, उहाँको च्यानललाई एकचोटि चेकआउट गरिदिनु होला। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला है। मन परेमा चाहिँ एउटा सेयर गरेर साथ दिनु होला है सबैजनाले है, जतिजनाले पनि हेर्नुहुन्छ सेयर गरेर साथ दिनु होला। यति धेरै माया सपोर्ट दिनुभएको छ सबैजनाले thank you so much भन्न चाहन्छु। आगामी दिनहरूमा पनि अझै यस्तै गरेर साथ सपोर्ट दिनु होला, अझै धेरै माया गरिदिनु होला। अनि अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला है त। आजको बाइकहरू पनि एकदमै राम्रो राम्रो छ बाइक अनि गाडीहरू रहेको छ। आजको भिडियोमा चाहिँ होन्डाको एभिएटर स्कुटर रहेको छ, बाको 55 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 24,000 किलोमिटर रनिङ गरे ब्रो भन्नुभएको छ। ट्याक्सहरू 78 सम्मको क्लियर गर्नुभएको रहेछ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ अनि एक्सचेन्ज पनि हुन्छ भन्नुभएको छ है। एक्सचेन्ज चाहिँ कुनसँग गर्ने त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। यो चाहिँ यता केटिएमबाट रहेको छ है। अनि यसको माइलेज भनेको सिटी एरियाको लागि 35 देखि 40 अनि हाइवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ। जेस स्कुटरको माइलेज चाहिँ राम्रो हुन्छ है। यसको प्राइस मात्र 80,000 भन्नुभएको छ क्यारे, 80,000मा पनि नेगोसिएबल हुन्छ होला। अनि होन्डाको अब स्कुटर बाइकहरू जे पनि राम्रै हुन्छ है। हजुरहरूलाई चित्त बुझ्छ र मनपर्छ भने सम्पर्क गर्नुहोला। ब्रोडक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। बाको 55 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 24,000 किलोमिटर रनिङ गरेको छ। मोडेलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। पल्सर 220 रहेको छ, लुको 25 लटको रहेछ, 2016 मोडेल हो ब्रो भन्नुभएको छ। यो चाहिँ यता बुटोलबाट रहेको छ है। लोकेसन चाहिँ बुटोल दिनुभएको छ। अनि किलोमिटर रनिङ भनेको चाहिँ यो कुदेको छ 43,000 कुदेको होला ब्रो भन्नुभएको छ है। 43,000 किलोमिटर रनिङ गरेको रहेछ। ट्याक्सहरू चाहिँ क्लियर गरेको छ भन्नुभएको छ है। ट्याक्सहरू चाहिँ क्लियर गर्नुभएको रहेछ। अब ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। हजुरहरूलाई बारम्बार जानकारी दिइरहेको छु है। यो चाहिँ यता बुटोलबाट रहेको छ। खर्च चाहिँ 1 रुपियाँ पनि छैन बाइकमा भन्नुभएको छ है। यो पल्सर 220मा चाहिँ 1 रुपियाँ पनि खर्च छैन भन्नुभएको छ ब्रोडरले चाहिँ। यसको प्राइस राख्नुभएको छ 1,60,000, 1,60,000 यसको प्राइस राख्नुभएको छ। 2016 मोडेल हो। ट्याक्सहरू क्लियर गर्नुभएको छ। यो चाहिँ यता बुटोलबाट रहेको छ। हजुरहरूलाई यदि मनपर्छ र चित्त बुझ्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। पल्सर 160 NS रहेको छ, डबल डिस्कमा हो है। बाको 103 लटको रहेछ, 14,000 किलोमिटर रनिङ गरेको छ। ट्याक्सहरू क्लियर गर्नुभएको छ। कन्डिसन चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। 2018 को लास्टको मोडेल रहेछ है। 2018 को लास्टको मोडेल रहेछ। प्राइस राख्नुभएको छ 1,90,000 है। हजुरहरूले चाहिँ यसलाई 1,90,000मा पाउनुहुन्छ। यो चाहिँ यता भक्तपुरबाट रहेको छ है। लोकेसन चाहिँ भक्तपुर दिनुभएको छ। यो चाहिँ पल्सर NS 160 हो। जस एकदमै राम्रो छ यो बाइक पनि है। 103 लटको रहेछ, 14,000 किलोमिटर रनिङ गरेको छ। 2018 को लास्टको मोडेल रहेछ। अनि यसमा चाहिँ डबल डिस्क हुन्छ है। प्राइस राख्नुभएको छ 1,90,000, 1,90,000मा पनि नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ है त। पल्सर 150 TD रहेको छ, एकदमै राम्रो छ ब्रो यो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ 2,17,000 राख्नुभएको छ है। भक्तपुरबाट रहेको छ, डबल डिस्कमा हो है। 2019 मोडेल है। 2019 2019 मोडेल हो। 6000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ। अनि एक्सचेन्ज पनि अभाइलेबल छ भन्नुभएको छ है। एक्सचेन्ज पनि गरिदिनुहुन्छ हजुरहरूलाई चाहिँ है। यो चाहिँ बाको 112 लटको रहेछ है। बागमतीको 112 लटको रहेछ।
यसको माइलेज भनेको सिटी एरियामा पनि 40 सम्म दिन्छ अनि हाइवेमा गयो भने चाहिँ 45-50 नै दिन्छ। यसको अब माइलेज चाहिँ एकदमै राम्रो हुन्छ। हजुरहरूलाई यदि चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। 2019 मोडल हो, 6000 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 2,17,000। 2,17,000मा पनि केही नेगोसिएबल हुन्छ। टिभीएसको इन्ट्रक स्कुटर रहेको छ, 125 सिसीको हुन्छ है। यसको प्राइस राख्नुभएको छ 1,80,000 है। यसलाई चाहिँ हजुरहरूले 1,80,000मा पाउनुहुन्छ। 11,000 किलोमिटर रनिङ है। 19 2019 मोडल रहेछ। बागमतीको 109 लटको रहेछ। यो पनि यता भक्तपुरबाट रहेको छ। जस राम्रो छ भन्नुभएको छ। स्कुटरमा सबैभन्दा मनपर्ने स्कुटर चाहिँ मलाई यही नै हो है। यो चाहिँ अफ रोडको लागि पनि एकदमै राम्रो छ। पिकअप पर्फर्मेन्स सबै कुरा एकदमै राम्रो लाग्छ कि हुन्छ नि। अरू स्कुटरहरूको दाँजोमा चाहिँ एकदमै राम्रो छ यसको पिकअपहरू है। अप्रिलाको जति चाहिँ छैन होला, तर अरू अरू स्कुटरहरूको भन्दा चाहिँ एकदमै राम्रो छ है। यसको प्राइस 1,80,000 भन्नुभएको छ। 11,000 किलोमिटर रनिङ, 2019 2019 मोडल हो यो कार पनि है। यो चाहिँ यता पोखराबाट पठाइदिनु भएको थियो ब्रोडरले। यसको प्राइस 25,50,000 भन्नुभएको छ है। यसलाई चाहिँ हजुरहरूले 25 लाखमा पाउनुहुन्छ। सुजुकीको हो क्या अरे यो चाहिँ है। सुजुकीको स्विफ्ट भन्ने कार रहेको छ, एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। अब यसको फिचर्सहरूको कुरा गर्नु पर्दा यसमा चाहिँ पुस बटन रहेको छ है, अनि पावर स्टियरिङ त हुने नै भयो है, अनि एयर कन्डिसन छ, एक धेरै फिचर्सहरू छ यसमा चाहिँ है। पावर विन्डोज छ, एकदमै धेरै अझ धेरै फिचर्सहरू पनि छ। 2017 मोडल हो, 25,50,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ अब सुजुकीको स्विफ्ट भन्ने कार रहेको छ, एकदमै राम्रो छ है। ZXI भन्ने कार हो यो चाहिँ, जस राम्रो छ। यो चाहिँ यता पोखराबाट रहेको छ, 2017 को मोडल हो। हजुरहरूलाई यदि चित्त बुझ्छ भने सम्पर्क गर्नुहोला। यामाहाको FZ V2 रहेको छ, बाको 79 लटको रहेछ, अलि अर्जेन्ट छ ब्रो भन्नुभएको छ है। बाको 79 लटको हो, प्राइस राख्नुभएको छ 1,60,000 है। यसलाई चाहिँ हजुरहरूले 1,60,000मा पाउनुहुन्छ। 2016 मोडल है, 2016 मोडल हो, 20,000 किलोमिटर रनिङ है। यो कुदेको छ 20,000 किलोमिटर रनिङ। ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। मेन्टेनेन्स चाहिँ एकदमै राम्रोसँग गरेको छु भन्नुभएको छ। अनि यो चाहिँ कतिजनाले चलाउनु भएको हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। अझ थप कुरा बुझ्न चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला। एफजेडको माइलेज भनेको सिटी एरियाको लागि चाहिँ 35 देखि 40 अनि हाइवेमा गयो भने चाहिँ 40 प्लस नै दिन्छ। यसको चाहिँ एकदमै राम्रो हुन्छ माइलेज चाहिँ है। पल्सर 220 रहेको छ, बाको 65 लटको रहेछ है, बाको 65 लटको रहेछ। 2014 को लास्टको मोडेल हो ब्रो भन्नुभएको छ है। 14 को लास्टको मोडेल रहेछ यो चाहिँ है। यसको प्राइस 1,40,000 भन्नुभएको छ है। यसलाई चाहिँ 1,40,000मा पाउनुहुन्छ। यसको चाहिँ अगाडिको नि पछाडिको नि दुईवटै टायरहरू नयाँ हो भन्नुभएको छ। साउन्ड चाहिँ एकदमै स्मुथ छ, एकदमै राम्रो छ बाइक चाहिँ भन्नुभएको छ। अब जेस बाइकको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। अनि एक्सचेन्ज पनि अभाइलेबल छ भन्नुभएको छ, तर एक्सचेन्ज चाहिँ कुनसँग गर्ने त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। अनि किलोमिटर रनिङ कति कुदेको हो त्यसको बारेमा पनि जानकारी दिनुभएको छैन। अझ थप कुरा बुझ्न चाहिँ ब्रोलाई सम्पर्क गर्नुहोला। आएको फ्यासिन स्कुटर रहेको छ, 11,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ है। बाको 95 लटको रहेछ है, बाको 95 लटको रहेछ। 2018 मोडल होला है। मोडलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। प्राइस राख्नुभएको छ 1,30,000 है। यसलाई चाहिँ हजुरहरूले 1,30,000मा पाउनुहुन्छ। 11,000 मात्रै किलोमिटर रनिङ गरेको छ है। एकदमै राम्रो छ ब्रो भन्नुभएको छ है। यो स्कुटर चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। बाको 95 लटको रहेछ, राम्रो छ स्कुटर। हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्नुहोला। यो चाहिँ यता भक्तपुरबाट रहेको छ है। लोकेसन चाहिँ भक्तपुर दिनुभएको छ। 1,30,000 यसको प्राइस राख्नुभएको छ। 11,000 किलोमिटर रनिङ गरेको छ। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ है त। स्कर्पियो रहेको छ, 43,50,000मा पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 43,50,000 भन्नुभएको छ। यो चाहिँ फुल अप्सनको हो है। यो चाहिँ फुल अप्सनमा 2018 मोडल, 54,000 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 43 लाख भन्नुभएको छ। अनि यसलाई चाहिँ यसको किलोमिटर रनिङ भनेको चाहिँ 54,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ यता केटिएमबाट रहेको छ है त।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइला टेक्नुभएको छ भने त्यो रातो सब्सक्राइब लेखेको बटन होला, त्यसमा क्लिक गरेर बेल आइकन भन्ने अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गरेपछि अलको अप्सन आउँछ, त्यसलाई सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु पर्ने हुन्छ। इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ। डिस्क्रिप्सन बक्समा चाहिँ त्यहाँ फोन नम्बर पनि हुन्छ है, हजुरहरूले त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि घाम चाहिँ सिधा लागिरहेको छ क्या, त्यही भएर हुन्छ नि आँखा झन् सानो है, त्यही पनि झन् सानो भइरहेको छ, सिधै आँखामा घाम परिरहेको छ। यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड गरिरहेको छु यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन, त्यस कारण बाइक लिन्छन् भने चाहिँ फुल्ली चेकअप गरेर लिनु होला। अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दैन। अर्को भिडियोमा भेटौँ ल, बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all the Nepal, peace, keep supporting, keep loving, signing out, bye guys, take care है त।